दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अध्यक्ष प्रचण्डद्वारा सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा। आखिर किन आत्तिए प्रचण्ड? वडा कार्यालयदेखि सिंहदरबारसम्म एक दिन खरानी बनाइनु रहस्यपूर्ण भएको विद्यादेवी भण्डारीको भनाई। मन्त्री कुलमान घिसिङ भन्छन्, भ्रष्टाचार अब क्षम्य हुँदैन, एक एकलाई जेल हाल्छ यो सरकार। अवसरवादीको चंगुलमा रासपा, अस्तित्व संकटकी नयाँ यात्राको आरम्भ, अन्तत रवि लामिछानेको राजनीतिकको पूर्णविराम। यसबारेमा पनि जानकारी। नेपाली कांग्रेसमा अब महाधिवेशनकै कार्यवाहक जिम्मेवारी तोक्दै दशैंमा सुरक्षाका लागि जनकपुरमा 1345 प्रहरी परिचालन। देशभर कस्तो छ सुरक्षा व्यवस्था, यसबारेमा पनि विशेष अपडेट। अन्तत पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान सुरु, घोटालाबारे बलियो प्रमाण फेला परेको खुलासा। दीपक खड्का अब पक्राउको तयारीमा, यसबारेमा पनि जानकारी। ओलीदेखि देउबा, देउबादेखि प्रचण्ड, रमेश लेखकदेखि केपी ओलीसम्म अब जेल जाने सम्भावना, जसले गर्दा अब हुन सक्छ जेलदेखि नेलसम्म ठूला दलका नेताहरूलाई। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण विभागले खड्कामाथि अनुसन्धान सुरु गरेको हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्देशनमा खड्कामाथि अनुसन्धान सुरु भएको हो। खड्कामाथि ऊर्जा मन्त्री हुँदा व्यापक आर्थिक अनियमितता गरेको आरोप लागेको छ। त्यति मात्रै होइन, दीपक खड्काले विद्युत प्राधिकरणभित्र ठेक्का प्रक्रियामा पनि आर्थिक लेनदेन गरेको, सरकारी निर्णय गर्दा अनुचित लाभ उठाएको लगायतका आरोपमाथि अनुसन्धान अगाडि बढाइएको विभागका एक उच्च अधिकारीले जानकारी दिएका छन्। त्यो अधिकारीका अनुसार खड्कामाथि लागेका आरोपसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाण पनि सङ्कलन गरिएको छ। ती प्रमाणहरू परीक्षणका लागि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाइसकिएको छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका दीपक खड्का सङ्खुवासभाको निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेपाली काङ्ग्रेसका नेता हुन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाका निकट पात्र भनेर समेत चिनिन्छन्, जसले गर्दा अब उनलाई ठूलो फसाद आइपरेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जेनजी पुस्ताको माग भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले शुभकामना र बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा भएका विभिन्न व्यथितिको अन्त्य गरेर समृद्धतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। देशभित्र बसेर काम गर्ने वातावरण बनाउन चाहने युवा पुस्ताको चाहना पूरा गर्न जरुरी रहेको घिसिङको भनाइ छ। सुशासनको विषयलाई गम्भीर रूपमा लागू गर्नुपर्ने बताउँदै उनले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने चेतावनी समेत दिएका छन्। उनले अब त्यस्तै गतिविधि भइरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई नछाड्ने चेतावनी समेत दिएका छन्। मन्त्री घिसिङले भने भ्रष्टाचारको निर्मूल गर्ने, सुशासन कायम गर्ने प्रमुख माग हो। देशमा भएका विभिन्न व्यथितिको अन्त्य गरेर देशलाई समृद्धतिर अगाडि बढाउनुपर्छ। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउने चाहना युवा पुस्ताको चाहना पूरा गर्नुपर्छ। सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लागू गर्नुपर्ने हुन्छ। मैले सबै मन्त्रालय, सबै सचिवज्यूहरू, सबै कर्मचारी साथीहरूलाई भन्ने गरेको छु। अब हामीले अहिलेको गम्भीर अवस्थाबाट हामी सही दिशामा जानका लागि जेनजी पुस्ताले उठाएका सुशासनका विषयलाई हामीले गम्भीर रूपमा लिएर अगाडि बढ्नुपर्छ। कतिजनाको सेवामा कमी हुन, कतै कसैको जनताको सेवामा कमी हुन दिनु हुँदैन। कतै पनि अनियमितता भ्रष्टाचार गर्ने कुरा क्षम्य हुँदैन। नेपाललाई सुशासनको दिशामा अगाडि बढाउनुपर्छ। कसैले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने निर्देशन दिन्छ, त्यसलाई हुबहु कार्यान्वयन गर्नुपर्छ। हामी कसैलाई पनि छुट छैन। अब पनि हामी चुक्यौँ र त्यस्तो गतिविधि भए यो देशमा अर्को विद्रोह हुनेछ, त्यसले कसैले पनि छोड्नेवाला छैन। ठुलो धनजनको क्षति भएको त्यो एउटा आक्रोश पनि हो। उनले प्राधिकरणभित्र सुशासन कायम गर्न कटिबद्ध भएर लाग्ने निर्देशन दिएका छन्। कुनै किसिमको अनियमितता र भ्रष्टाचार गरेको पाइए तत्काल कारवाही हुने कुलमान घिसिङको भनाइ छ, जसले गर्दा अब भ्रष्टाचार गर्ने मान्छेले पनि 10 चोटि सोचेर गर्न पर्ने देखिएको छ।
त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सम्पत्ति छानबिन आयोग गठन गर्ने र सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा गरेका छन्। यसका साथै उनले पार्टीका सबै तहका नेतृत्व र पदाधिकारीले परिवार, सचिवालय र कार्यकर्ताको व्यवस्थामा नयाँ कार्यशैली अपनाउनु पर्ने आवश्यकता औलाएका हुन्। अब पुरानी ढङ्गले चल्दैन, नयाँ कार्यविधि र नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ। सङ्गठनात्मक कार्यशैली मात्र होइन, व्यक्तिगत जीवनशैली र संस्कृति अभ्यासमा समेत रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। बैठकमा उनले नेताहरूको खानपान, लवाई खुवाईदेखि जनमानससँगको सम्बन्धसम्म सरल र जनमुखी बनाउन के के गर्ने भनेर लिखित सुझाव पठाउन निर्देशन समेत दिएका छन्। बैठक सम्पन्नसँगै नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुनेछ। निर्वाचन तोकेकी मितिमा गराउने वातावरण बनाउन पनि पार्टीले पहल गर्ने उनले जानकारी दिएका छन्। अब माओवादी केन्द्रका नेताहरूको सम्पत्ति अब चिरफार होला त, कति कमाएका छन् त माओवादीका नेताहरूले सम्पत्ति, जसले गर्दा आगामी दिनमा माओवादीभित्र प्रश्न नउठोस् भन्ने प्रचण्डको भनाइ छ। साथै तपाईँले रवि लामिछानेले आफ्नो लोकप्रियताको शिखरमा रहँदा निजी टेलिभिजनको चमक धमकलाई छाडेर राजनीतिमा हाम फाले अनि पाइलो टेके। उनले दशौं वर्षसम्म संचार र सामाजिक सञ्जाललाई जोडेर एउटा फरक छवि बनाएका थिए। समाचारलाई मात्र होइन, समाजलाई परिवर्तन गर्ने शक्ति भनेर उनले माने। यही आत्मविश्वास र साहसले उनलाई 2079 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना गर्न प्रेरित गर्यो। बालेन शाहदेखि हर्क साम्पाङसम्म स्वतन्त्र उम्मेद्वारहरूले पुराना दललाई चुनौती दिइरहेको समय थियो। यसैबीच रविले नयाँ दल दर्ता गरे। आश्चर्यजनक रूपमा उनले केही महिनामै रासपा देशको चौथो ठूलो दलका रूपमा संसदमा प्रवेश गराए। करिब 11 लाख मत प्राप्त गरेर समानुपातिकमा सर्वोच्च जमायो। नेपाली राजनीतिमा दशकौं पुराना दलहरूको घेराबन्दी चिर्ने काम रासपाले गर्यो। तर संसद विघटनसँगै पार्टीभित्रको वास्तविक अनुहार देखिन थालेको छ। जोस र उत्साहको तरङ्गसँगै आकर्षित भएर पार्टीमा आएका अनुहारहरू अवसरको खोजीमा मात्र रहेको प्रष्ट हुन थाल्यो। आजको सङ्कट त्यही अवसरवादिताको परिणाम हो। अवसरवादीहरूको पलायन। सुमना श्रेष्ठ संसद विघटनसँगै पार्टी छोडेर हिँडिन्। स्वर्णिम वाग्ले लामो समयदेखि बेपत्ता छन्। पार्टी कार्यकर्तालाई समेत उनको ठेगान थाहा छैन। मनिषा खुल्लेआम काङ्ग्रेस प्रवेशको मुखैमा पुगेका छन्। डाक्टर सीमा कार्की र सोभिता गौतम जेनजी आन्दोलनको नेतृत्व हातमा लिने महत्वाकांक्षामा छन्। विराजभक्त श्रेष्ठ र पुकार बम बालेन शाहबाट हरियो झण्डा मिल्छ कि भनेर साइत हेरेर बसेका छन्। सबैभन्दा चतुर हिसाब किताब भने विपिन आचार्यको देखिएको छ। रविलाई कमजोर पारेर आफ्ना स्वार्थ सिद्ध गर्ने उनले पत्नीको सहकारी घोटाला ढाकछोप गर्न नेपाली काङ्ग्रेससँग मिलेर काम गरेका छन्। अब उनको ध्यान रविलाई अझै उपयोग गर्न सकिन्छ कि सकिँदैन भन्नेमा छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको रवैया रविप्रति काङ्ग्रेसकै जस्तो नकारात्मक भयो भने विपिनले पनि बाटो तताउने पक्का छ। डीपी अर्याल भने अर्कै चालमा छन्। उनी भित्रभित्रै पार्टी कब्जा गरिसकेको दावी गर्दै रवि नभए पनि यो पार्टी चल्छ भनेर गुटबन्दी बनाउँदैछन्। रविले जेलभित्रबाट पठाएका प्रस्ताव र कार्ययोजनाका खाका पार्टी बैठकबाट उल्टाएर आफ्ना स्वार्थका निर्णय गरिरहेका छन्। बदनाम हुने ठाउँमा मात्र रविलाई उनले अगाडि सारेको देखिन्छ। डीपीको अन्तिम लक्ष्य रासोपालाई जेनजीका एजेन्डाको बरिया बनाउनु हो। यी घटनाक्रमहरूलाई हेर्दा पार्टीमा प्रवेश गरेका धेरै अनुहारहरूको चरित्र खुलिसकेको छ। उनीहरू आदर्शको लागि होइन, स्वार्थको लागि। यस्तो अवस्थामा रवि लामिछाने निराश हुनुपर्ने कारण भने छैन, बरु अवसरवादीहरू चिन्न पाउनु उनको लागि वरदान बनेको छ। राजनीतिक दलहरू जन्मिने बेला धेरैजना भात मासु खान आउँछन्, तर समय आउँदा त्यही भिडबाट छानिँदै अडान भएका अनुहार मात्रै बाँच्छन्। रासोपा अहिले त्यही छनौटको प्रक्रियामा रहेको छ। अहिले देशै खरानी भएको बेला छ। धेरैको मथिङ्गल हल्लिएको छ। यसले सबैजसो पार्टीमा भुइँचालो ल्याइदिएको छ। तर अन्य दलभन्दा रासोपा किन फरक छ भने रवि लामिछाने जस्ता गतिशील र ऊर्जावान युवा नेता यहाँ छन्। अन्य दलमा 70 कटेकाहरू र पटक पटक परीक्षण भइसकेका म्याद गुज्रिएकाहरूले नेतृत्वको सिट नछाड्ने अड्डे कसिरहेका छन्। तसर्थ यो पार्टीकै अवसरवादी अनुहार पलायन हुँदा समाप्त हुने होइन, बरु अब यो अवसर हो कि भ्रम, स्वार्थ र व्यक्तिगत महत्व आकांक्षा बोकेकाहरूलाई पाखा लगाएर पार्टीलाई शुद्ध, ऊर्जाशील र कञ्चन बनाउने मौका रासोपालाई मिलेको छ। हालैको जेनजी आन्दोलनलाई पनि केहीले रासोपाको अस्तित्व सङ्कटसँग जोड्न खोजेका छन्। तर यो आन्दोलन निहत्था विद्यार्थीलाई अगाडि सारेर गराइएको ठूलो राजनीतिक षड्यन्त्र थियो। अघिल्लो सरकारको आक्रमणीयता र असन्तुष्टकै परिणामस्वरूप यसले आकार पायो। खहरे भेल जस्तै यो आन्दोलन पनि हिलो मैलो सहित अन्तत सुकेर जानेछ। रासोपाको दीर्घकालीन यात्रालाई यसले कुनै ठूलो धक्का दिन सक्दैन। रासोपा अहिले सङ्क्रमणकालीन चरणमा छ। अवसरवादीहरूको पलायन र भित्रभित्रको षड्यन्त्र देख्दा सतहमा सङ्कट देखे पनि वास्तविकता के हो भने पार्टीले अब बलियो रूप धारणा गर्ने मौका पाएको छ। रवि लामिछानेलाई अब स्पष्ट भएको छ को आदर्शका लागि हो र को स्वार्थका लागि। यही बोधले पार्टीलाई अझ मजबुत बनाउनेछ। नेपालमा पुराना दलहरू जनताका आँखामा थकित भइसकेका छन्। नयाँ सोच, नयाँ नेतृत्व र जनतासँग प्रत्यक्ष संवाद गर्ने शैलीको आवश्यकता अझै जीवित छ। रासपा त्यसकै प्रतीक हो। केही अनुहारहरूको पलायनले त्यो सपनालाई समाप्त गर्न सक्दैन। रवि लामिछाने अझै पनि यस दलका निर्विवाद नेता हुन्। धेरै हन्डर र ठक्कर खाइसकेका उनी अझै इस्पात बनेका छन्। रासपा पुनः उठ्नेछ, अझ बलियो रूपमै। त्यो दिन धेरै टाढा छैन।